सेवा सेमुना, म सरू शीतल राई र अहिले मसँग हुनुहुन्छ किराँत राई यायोखा शाखा युईको सल्लाहकारज्यू र आदिवासी जनजाति महासङ्घको सल्लाहकारज्यू हुनुहुन्छ हर्कजङ किराँती। उहाँलाई म स्वागत गर्न चाहन्छु।
धन्यवाद।
र हजुरलाई म एउटा प्रश्न सोध्न गइरहेको छु। किराँती राईहरू राजनीतिकमा अग्रपङ्क्तिमा देखिँदैनन्। तपाईँ राजनीतिक विशेषज्ञ पनि हुनुहुन्छ। आज चाहिँ राजनीतिक सम्बन्धी प्रश्न सोध्न गइरहेको छु। नेपालमा सबै राजनीतिक पार्टीहरूमा समाजवादकै कुरा गर्दछन्, कुन समाजवाद नेपाललाई सुहाउँछ?
धन्यवाद प्रश्नको लागि। प्रश्न एकदम अहिले नेपालको परिप्रेक्ष्यमा माथिल्लो लेभलको प्रश्न नै यही हो र नेपाली जनताहरूले बुझ्नुपर्ने प्रश्न नै यही हो। अब सबै पार्टीहरू समाजवादकै कुरा गरेर आइरहेका छन् अहिले। भन्नुपर्दाखेरि हाम्रो नेपालमा धेरै पार्टीहरू आए, राजनीतिकहरू आए, सबै राजनीतिकहरू चाहिँ हामीले चाखियो, चपाइयो, निलियो, तर अहिलेसम्म पचाउन भने कुनै पनि पार्टीलाई सकिएको छैन। यो हाम्रो दुःखको कुरो हो र हामी नेपालले अहिलेसम्म यस्तो असल लिडर्स पाएका छैनौँ। त्यो हामीले दुःख भोगिरहेको छौँ। यो प्रश्नले के भन्छ भने तपाईँको विगतका राजनीतिकहरू हेरौँ नेपालमा, जस्तो योभन्दा अगाडि राष्ट्रिय प्रजातन्त्र पार्टी थिए, उहाँहरूले पनि देशमा सत्ता अथवा राज्यमा उहाँहरू बस्नुभएको थियो। त्यसलाई हामी उहाँहरूको चाहिँ सिद्धान्त साम्राज्यवाद थियो, साम्राज्यवाद पनि चाखियो। त्यसपछि काङ्ग्रेसहरू आए, काङ्ग्रेसहरू पनि पुँजीवादको सिद्धान्त लिएर आए। पुँजीवादको सिद्धान्त पनि हामीले पचाइसक्यौँ, देखिसक्यौँ, भोगिसकियो। त्यसै गरी त्यसपछि कम्युनिस्टहरू आए, उहाँहरूको आफ्नो साम्यवाद लिएर आउनुभयो, साम्यवादको सिद्धान्त, त्यो पनि हामीले भोगिसकेका छौँ, देखिसकेका छौँ, जानिसकेका छौँ।